कार्यक्रमका प्रमुख अतिथि द्वन्द्वकालका शान्तिका प्रणेता नेपाली कंग्रेसका नेता पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री आदरणीय दाजु कृष्ण प्रसाद सिटौलाज्यू, कार्यक्रमका विशिष्ट अतिथि संघीय सभा मान्य सांसद जीवसिंह लामाज्यू, कार्यक्रमका विशिष्ट अतिथि आर्थिक योजना तथा अर्थमन्त्रीज्यू, आर्थिक मामला तथा योजना मन्त्रीज्यू पुण्यराज काफ्लेज्यू, देशमा आसीन राष्ट्रिय खेलकुद प्रदेश बागमती प्रदेश खेलकुद परिषदका सदस्य सचिव दीपक लामाज्यू, नेपाली कंग्रेसका पार्टी सभापति लगायत सम्पूर्ण पार्टीका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, जिरी नगरपालिकाका नगर प्रमुखज्यू, गाउँपालिकाका अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, देशमा आसीन प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण सङ्घ संस्था कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यूहरू, पत्रकार साथीहरू, यो बागमती प्रदेश स्तरीय खेलकुद प्रतियोगिता सम्पन्न गर्नका निमित्त पाल्नुहुने बागमती प्रदेशका धेरै जिल्लाका खेलाडी साथीहरू, रेफ्री साथीहरू, कोच साथीहरू र यो कार्यक्रम हेर्न, यो खेलकुद हेर्न आउनुभएका भीमेश्वर नगरवासी दाजुभाइ दिदीबहिनीहरू, समग्र दोलखा जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र भीमेश्वर नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउँछु। यहाँले स्वीकार्नुहुनेछ। नमस्कार। आज अवश्य पनि भीमेश्वर नगरवासी खुसी रहेका छौँ, किनभनेदेखि यो खेलकुद यो भीमेश्वर रङ्गशालामा पहिलोपटक आयोजना हुँदैछ। त्यसका निमित्त बागमती प्रदेश युवा तथा खेलकुद मन्त्रालयलाई भीमेश्वर नगरवासी हार्दिक आभार व्यक्त गर्न चाहन्छ, किनभनेदेखि उपत्यकालाई छोडेर हामी पोखरा र चितवन पछिको तेस्रो पर्यटकीय गन्तव्य बनाउनका निमित्त भीमेश्वर नगरपालिका लागि परिरहेको अवस्थामा खेल पर्यटन मार्फत भीमेश्वर नगरवासीको दोलखा जिल्लावासीको आर्थिक समृद्धिका निमित्त फेरि एउटा खेल पर्यटन थपिने कुरामा भीमेश्वर नगरवासी विश्वस्त भएका छन्। त्यसले गर्दाखेरि पनि भीमेश्वर नगरवासी यो आयोजक सम्पूर्ण टिमलाई चाहिँ हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छ, आभार व्यक्त गर्न चाहन्छ। आदरणीय कृष्ण प्रसाद सिटौला दाई, देशमा आसीन माननीय मन्त्रीज्यूहरू, यो खेलकुद मैदान यो भीमेश्वर रङ्गशालामा अहिलेसम्म बागमती प्रदेशको अथवा नेपाल सरकारको कुनै पनि लगानी छैन। भीमेश्वर नगरपालिकाको आन्तरिक स्रोतबाट बनेको हो। यो आर्थिक वर्ष मात्रै भर्खरै सहरी विकास मन्त्रालयबाट 35 मिटर लामो प्याराफिट करिब 3 करोडको लागतमा भर्खर हामीले निर्माण कार्य सुरु गरेका छौँ। यसलाई अर्को 35 मिटरको प्याराफिट हामी थपेर यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ र यसको हाम्रो सामान्यपट्टिबाट चाहिँ एउटा चाहिँ अर्को प्याराफिट सानो प्याराफिट छ र यो खेल मैदानको डिपिआर ठ्याक्क यो अहिले यो वडा कार्यालय रहेको सुरसम्म पुग्छ र जिल्ला समन्वय समितिको टेन्डर भवनको टेन्डर भइसकेको छ। जिल्ला समन्वय समितिको भवन तल्लोपट्टि जान्छ र यो चाहिँ बाटो पनि पुग्छ र यो रङ्गशालाको डिपिआर अनुसारको क्षेत्रफल चाहिँ पूर्ण रूपमा चाहिँ निर्माण हुँदैछ। यो अहिले प्याराफिटबाट यो बायाँ तर्फको सडकसम्म 112 मिटर निक्लिएको छ। 4 मिटर चाहिँ साइड सेटब्याक सोद्धाखेरि 108 मिटर मात्रै भएको छ र 2 मिटरको निमित्त यो बाटोलाई के अन्डरग्राउन्ड गर्ने, के चाहिँ यसलाई मासेर पुरा चाहिँ रङ्गशाला निर्माण गर्नतर्फ भीमेश्वर नगरपालिका रहेको म अनुरोध गर्दछु। त्यसले गर्दाखेरि यो हिमाली जिल्ला, यो हिमाली सदरमुकाम यो एउटा चिसो ठाउँमा भएको कारणले पनि मलाई लाग्छ खेलाडी साथीहरूलाई कुनै पनि अप्ठ्यारो हुँदैन। त्यसले गर्दाखेरि पनि खेलाडीमा स्वतःस्फूर्त अलिकति आत्मबल बढ्दाखेरि उहाँहरूले आफ्नो चाहिँ गतिशीलता बढाउने हुने कारणले गर्दाखेरि पनि यो रङ्गशालालाई महत्त्वका साथ हेरिदिनु हुनका निमित्त आदरणीय खेलकुद मन्त्री र आदरणीय चाहिँ अर्थमन्त्रीलाई म चाहिँ अनुरोध गर्दछु। यो एउटा भीमेश्वर नगरपालिकाको मात्रै सम्पत्ति होइन, दोलखा जिल्लाको मात्रै सम्पत्ति होइन, यो प्रदेशको मात्रै सम्पत्ति हुन सक्दैन, यो राष्ट्रकै सम्पत्ति हुने चाहिँ बाटोमा अग्रसर भएको हुनाले यो रङ्गशालालाई पूर्णता दिनका निमित्त यहाँको ध्यान जानेछ। आर्थिक वर्ष 82-83 को बजेटमा यो नगरपालिकालाई एउटा महत्त्वपूर्ण अङ्गका रूपमा चाहिँ मानेर यसलाई चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ र यस्तै खेलकुदहरू पुनः चाहिँ यस रङ्गशालामा चाहिँ आयोजना गरेर खेलाडीलाई चाहिँ तपाईँको एउटा खेलाडी उत्पादन गर्ने थलोको रूपमा विकास गरिदिनु हुनका निमित्त अनुरोध गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।